नमस्कार, आज पनि समसामयिक विषयहरू लिएर प्रस्तुत भएका छौँ। स्वागत छ सबैजनालाई। नेपाल सरकारले ब्याङ्किङ तथा वित्तीय सेवा प्राप्त गर्न कहिलेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ? नेपाल सरकारले ब्याङ्किङ तथा वित्तीय सेवा प्राप्त गर्नका लागि कहिलेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ भनेको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 माघ 1 देखि। आइसिसी T20 विश्वकप क्रिकेट 2024 को उपाधि विजेता राष्ट्र कुन हो? हालै सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट 2024 को उपाधि विजेता राष्ट्र को हो भनेको छ। यसको सही उत्तर हुन्छ भारत। अगाडि हेरौँ। माध्यमिक शिक्षा परीक्षा C 2080 को नतिजा कहिले सार्वजनिक भयो भनेको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 असार 13 गते। यसैगरी उत्तीर्ण विद्यार्थीको प्रतिशत रहेको छ 47.86। अनुत्तीर्ण विद्यार्थी प्रतिशत रहेको छ 52.14 र 4 GPA ल्याएर उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या रहेको छ 186 र यसैगरी परीक्षा रद्द विद्यार्थीको सङ्ख्या रहेको छ 221 र जम्मा परीक्षार्थी सङ्ख्या रहेको छ 4,64,785 जना। 4,64,785 जनाले परीक्षामा सहभागी लिएका थिए। अगाडि हेरौँ। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो भनिएको छ। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 असार 4 र 5 गते चितवनमा सम्पन्न भएको छ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भनिएको छ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ साहिल चौहान। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 जेठ 29 गते उहाँ स्विजरल्यान्डको लागि प्रस्थान गर्नुभएको। बिमस्टेक फ्याकल्टिज एक्सचेन्जको आयोजना कहाँ गरियो भनेको छ। बिमस्टेक फ्याकल्टिज एक्सचेन्जको आयोजना कहाँ गरियो भनेको छ। यसको सही उत्तर हुन्छ सन् 2024 मार्च 3 देखि 6 सम्म बङ्गलादेशमा। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि भारतको प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि भारतको प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन् भनेको छ। यसको सही उत्तर हुन्छ सन् 2024 जुन 7 मा र शपथ ग्रहण भएको थियो जुन 9 मा। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो भनेको छ अथवा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081बाट कसलाई सम्मानित गरियो भनेको छ। यसको सही उत्तर हुन्छ विदुर गिरीलाई। 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा कति प्रतिशत महिला पुर्याउने लक्ष्य लिएको छ? 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा कति प्रतिशत महिला पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ 41.4%। संसारमा इच्छा मृत्युलाई वैधानिकता दिने पहिलो मुलुक कुन हो भनेको छ। संसारमा इच्छा मृत्युलाई वैधानिकता दिने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हुन्छ नेदरल्यान्ड। दशौं पानी दिवस कहिले र कहाँ सम्पन्न भयो भनेको छ। दशौं पानी दिवस कहिले र कहाँ सम्पन्न भयो भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 मे 18 देखि 25 सम्म इन्डोनेसियाको बालीमा सम्पन्न गरिएको थियो। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित व्यक्तित्व को हुन् भनिएको छ। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित व्यक्तित्व को हुन् भनिएको छ। यसको सही उत्तर हुन्छ डाक्टर भोला रिजाल। अगाडि हेरौँ। बन्दीपुर केबल कार व्यावसायिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? बन्दीपुर केबल कार व्यावसायिक रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो भनेको छ। यसको सही उत्तर हुन्छ 2081 जेठ 31 गतेदेखि। जलवायुको उच्च जोखिम भएका मुलुकहरूमा नेपाल कतिौँ स्थानमा रहेको छ? जलवायुको उच्च जोखिम भएका मुलुकहरूमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 10औँ स्थानमा। इन्फोसिस फिनाकल इनोभेसन 2024 प्राप्त गर्ने नेपालको ब्याङ्क कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ एनआइसी एसिया ब्याङ्क। यसैगरी अर्को प्रश्नमा हेरौँ। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 74औँ स्थानमा। यसमा टोटल 180 राष्ट्रहरू सहभागी भएका छन्। 180 राष्ट्रको सहभागितामा नेपाल 74औँ स्थानमा रहेको छ। 16औँ योजनाको आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ भनेको छ। 16औँ योजनाको आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 7.3%। अगाडि हेरौँ, 2024मा ओमानमा भएको एसिसी मेन्स प्रिमियर कपमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली खेलाडी को हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ दिपेन्द्र एरी। उनले एकै ओभरमा 6 छक्का प्रहार गरेर आफ्नो कीर्तिमान कायम गरेका छन्। नेक्स्ट प्रश्नमा हेरौँ। जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ G7। देशकै ठुलो विज्ञापन पार्क कहाँ निर्माण हुने भएको छ? देशकै ठुलो विज्ञापन पार्क कहाँ निर्माण हुने भएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ दोलखा सैलुङ गाउँपालिका फुस्रामाटा 8मा। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औँ संस्करण कहिले सञ्चालन भएको? साथीहरू, यसको सही उत्तर हुन्छ विक्रमसम्म 2080 चैत्र 1 देखि 5 सम्म। भारतको कुन ठाउँमा सबैभन्दा ठुलो सोलर प्लान्टको निर्माण गरिएको छ? भारतको कुन ठाउँमा सबैभन्दा ठुलो सोलर प्लान्टको निर्माण गरिएको छ भनेको छ। यसको सही उत्तर हुन्छ गुजरातमा। सन् 2026 को विश्वकप कुन देशमा आयोजना हुने भएको छ भनेको छ। सन् 2026मा हुने विश्वकप कुन देशमा आयोजना हुने भएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ अमेरिका, क्यानाडा र मेक्सिको। ताइवानमा 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प कहिले गएको हो भनेको छ। ताइवानमा 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प कहिले गएको भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 अप्रिल 3मा। नेक्स्ट प्रश्नमा हेरौँ। आदिवासी रङ्गशाला कुन जिल्लामा निर्माण भइरहेको छ? आदिवासी रङ्गशाला कुन जिल्लामा निर्माण भइरहेको छ? यसको सही उत्तरमा रहेको छ झापामा। नेपालको दोस्रो ठुलो जलविद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ सुनसरीमा। हामीले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ? भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।